प्रकृतिको एउटा यस्तो जादु जहाँ पाइला टेक्न साथ मनका सारा दुःख र शरीरको थकान मेटिन्छ। नमस्ते साथीहरू, आजको भ्लगमा म तपाईहरूलाई सुदूरपश्चिमको मुटु खप्तड राष्ट्रिय निकुञ्जको एउटा सुन्दर यात्रामा लैजाँदैछु। बझाङ, बाजुरा, डोटी र अछामको बीचमा फैलिएको खप्तड केवल एउटा ठाउँ मात्र होइन, यो त प्रकृति र अध्यात्मको अनुपम सङ्गम हो। समुद्री सतहदेखि करिब 3000 मिटरको उचाइमा अवस्थित यो सुन्दर स्वर्ग आफ्ना 22वटा मनमोहक पाटन र हरिया मैदानहरूका लागि विश्वभरि नै चिनिन्छ। चैनपुरको बिहानी पखको चिसो हावासँगै सुरु हुन्छ हाम्रो आजको यात्रा। बझाङको सदरमुकाम चैनपुरबाट बिहान ठिक 8 बजे हामी जीप चढेर अगाडि बढ्यौँ। करिब 45 मिनटको यात्रापछि हामी तमेल भन्ने ठाउँमा पुग्यौँ।
हाई एभ्रिवान, नमस्ते and good morning. So everyone, आज चाहिँ हामी ट्रेकिङको लागि चाहिँ खप्तडतिर जाँदैछौँ। म अनि मेरो साथमा चन्द्र सर हुनुहुन्छ, होइन चन्द्र सर?
एकदम हामी आज खप्तडको यात्रा गर्दैछौँ। अब हामी अहिले तमेल भन्ने ठाउँमा पुग्यौँ।
सो हामी चाहिँ अहिले यहाँ ठ्याक्क तमेल भन्ने ठाउँमा छौँ क्या। हामी उता बझाङको चैनपुरबाट आएको, अहिले चाहिँ हामी तमेलमा छौँ। अनि तमेलबाट चाहिँ खप्तड जाने बाटो यही हो। सो पुल यही नै हो, यहाँदेखि अप्रोच छ। सो गाडी पनि आइसकेको छ। सो अब हामी जान्छौँ ल।
यात्रा यतिमा मात्र रोकिएन। तमेलबाट फेरि 1 घन्टा 45 मिनटको कच्ची बाटो र जीपको रोमाञ्चक यात्रापछि हामी दारुगाउँ भन्ने ठाउँमा पुग्यौँ। जब हामी तमेलबाट अगाडि बढ्दै थियौँ, बाटोमा देखिएका ती खोला नाला, पहाडका दृश्य र चारैतिरको हरियालीले हाम्रो मन नै लोभ्यायो। खुसीको त सीमा नै थिएन। अनि बाटोमा भेटिएका ती स्थानीय क्युट बाबु नानीहरूको मुस्कानले त यात्राको थकान नै मेटाइदियो। गाउँको त्यो स्वच्छ वातावरणमा जति अगाडि बढ्यो मन उति नै उत्साहित हुँदो रहेछ। पहाडी काखमा रहेका ती साना साना गाउँ बस्ती र खेतमा झुलेका हरिया धानका बोटहरू शब्दमा वर्णन गर्नै नसकिने सुन्दर थिए। यसरी रमाउँदै हामी हाम्रो ट्रेकिङ स्टार्टिङ पोइन्ट अर्थात् दारुगाउँ भन्ने ठाउँमा पुग्यौँ। पैदल यात्रा सुरु गर्नु अघि हाम्रो भेट यहाँका स्थानीय आमासँग भयो।
गरौँ न त्यो यसो त्यो गर न, कस्तो हुन्छ?
किलो दिँदैनौ? यो ठाउँको नाम के आमा?
दारुगाउँ।
दारुगाउँ।
लौ खाउ जाऊ।
हो, दारुगाउँको चाहिँ यो
कस्तो ठुलो है, किन नबेच्ने?
अन्त खाउ जाऊ बा जाऊ। तोही पनि आफ्ना चेला जहाँ हो। नाना आफ्ना चेला जहाँ हो लौ।
बोटमा लतरम्म पाकेका आरू देखेर हामीले किन्न खोज्दा
आमा मनकारी हुनुहुँदो रहेछ।
त्यति।
आमाले पैसा होइन आफ्नोपन र माया दिँदै सित्तैमा आरू खान दिनुभयो। हाम्रो गाउँघरका मान्छेहरूको यो मनकारी स्वभावले मन नै छोयो। आमालाई धेरै धेरै धन्यवाद छ।
ल हुन्छ, thank you so much.
जाऊ।
यहाँको चाहिँ आमा एकदम मनकारी हुनुहुँदो रहेछ। सब हामीलाई चाहिँ सबैजनालाई चाहिँ आरुहरू दिनुभयो फ्रीमा। हामीले तर किन्छु भनेको थियौँ, तर फ्रीमा दिनुभयो। जस आउँदै हुनुहुन्छ उहाँ पनि। आरु फ्रीमा पाइयो होइन?
आमाको माया र नयाँ ऊर्जाका साथ हाम्रो पैदल यात्रा सुरु भयो। उकालो बाटो निकै कठिन थियो, तर मनमा खप्तड पुग्ने जुन उत्साह थियो त्यसले थकानलाई भुलाइदियो।
सबैलाई हाई है। हामी चाहिँ अब ट्र्याकिङ सुरु गरेको छौँ दारु गाउँबाट। अब 2 घन्टा ट्र्याकिङ भएपछि हामी सम्बन्धित ठाउँ खप्तड प्रवेश गर्छौँ। बिस्तारै तपाईँहरूले सबै कुराहरू अपडेट पाइराख्नुहुन्छ,
हेर्दै गर्नु होला। हेर्दै चाहिँ हेर्न पसिना निक्लिसक्यो। यति माथि आएको छौँ हामी यता, सो हेर्न सक्नुहुन्छ।
करिब 2 घन्टाको निरन्तर हिँडाइपछि हामी एउटा प्रतीक्षालयमा पुगेर थकाइ मार्छौँ।
हाई एभ्री वान। सो हामी चाहिँ होइन लगभग 3-4 घन्टाको ट्रेकिङ पछाडि भनौँ न, 3-4 घन्टा त के लाग्ने हो, तर समथिङ त्यस्तै भयो भनौँ, मिलाएर बुझ्नुहोस्। सो यस्तो प्रतीक्षालय जस्तो ठाउँ रहेछ। सो यहाँ आइपुगेका छौँ र एकछिन यहाँ हामी रेस्ट गर्छौँ। दामी बस्ने ठाउँ रहेछ। ल
मलाई सधैँ सहरको कोलाहलभन्दा गाउँको शान्त काख नै प्यारो लाग्छ, जहाँ हरेक पाइलामा प्रकृतिको अनुपम उपहार भेटिन्छ। केही समयको आरामपछि हामी फेरि अगाडि बढ्यौँ। करिब 45 मिनटको यात्रापछि हामी नेपाली सेनाको चेकपोस्टमा नाम दर्ता गराउँछौँ। त्यहाँबाट देखिने प्रकृतिको दृश्य बयान गरी साध्य थिएन। यात्रामा अघि बढ्दै गर्दा अचानक मौसम बिग्रियो र पानी पर्न थाल्यो। चिसो हावा चलेकोले हामीले ज्याकेट र रेनकोट पहिर्यौँ।
हामी चाहिँ खप्तडको लागि हिँडेको, बाटोमा चाहिँ पानी परेर यस्तो हालत छ होइन।
बाटोमा चरिरहेका गाईबस्तु र चौपाया बाहेक कोही भेटिएनन्। सायद पानी र हिलोका कारण मानिसहरू ओत लागेका थिए।
होइन, अब लगभग करिब करिब नजिकै छौँ हामी। हल्का फुल्का पानी परिरहेको छ, सो त्यही भएर अनि हामीले चाहिँ यो बाहिरबाट रेनकोट लगाइरहेको छौँ। यसलाई हेर्नु न।
ए क्युट बेबी। ए भाइको मेरो चाहिँ अवस्था यस्तो छ होइन, हल्का फुल्का पानी परिरहेको छ। सो त्यही भएर मैले चाहिँ टाउकोमा रुमाल राखेको छु। यसलाई त रहेछ क्या है, के खान्छस् त? के छैन हामीसँग,
यसलाई कोहीले यस्तै आउने बेला कोहीले ट्रेकिङले केही दिने
के खान दिएको हो क्या यसलाई, त्यही भएर यिनीहरू आएको। Okay bye bye. नु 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 नु, यसलाई कसैले के खान दिएकै हो पक्कै पनि, नत्र कहाँ आउँछ यसरी होइन।
सबैलाई बुझेर दियो कि पनि के दियो कि भन्दा
अर्को आयो डन, डन सोल्टी आउनुभयो। डन के खान आयो यिनीहरू? यत्रो घाँस छ, घाँस खाऊ न तिमीहरू। हँ, सो हामीले केरा चाहिँ लिएको थियौँ कि, सो केरा खाएर अब केरा दिने कुरो त आएन, बोक्रा चाहिँ दिनुपर्छ। केराको बोक्रा चाहिँ यिनीहरूलाई दिने सोच गरेर हामी केरा निकाल्दैछौँ ब्यागबाट। केरा अनबक्सिङ हुँदैछ अब।
हेर्नु त पर पर।
ना है ना हो, उताबाट आइरहेछ। सरले चाहिँ केरा दिइराख्नु भएको, केरा त होइन, केराको बोक्रा चाहिँ दिइराख्नु भएको छ। आया, केरा मसँगै छ है, मैले पनि खाना लगाएको छु। यत्रो ठुलो छ कि केरा चाहिँ। सो ओपन गरिसकेँ है। आयो पछि पछि आयो अब। आइज ल ल ल ल। औ स्याबास, अब भागको त जा जा। मिठो भयो, भित्रको हामीले खायौँ क्या अरे, धेरै छ क्या। तर जब करिब 2 घण्टाको सङ्घर्षपूर्ण यात्रापछि हामी खप्तडको प्रसिद्ध घोटापाटनमा पुग्छौँ, तब सारा थकान एकैपटक मेटिन्छ। खप्तड राष्ट्रिय निकुञ्ज, यहाँ चाहिँ हामी पाटनमा आइसकेका छौँ। हामी समुद्री सतहदेखि 3043 मिटरको उचाइमा अवस्थित खप्तडको सुन्दर स्वर्गमा पाइला टेक्न सफल भयौँ। गाईहरू लिएर आउनुभएको हो?
गोरु लिएर आयो भाउ, गोरु पुगाउनलाई आएको।
ए ए ए, हजुरको घर चाहिँ कहाँ?
मेरो घर ए सुनार गाउँ।
हजुर, सुनार गाउँ तल।
हजुर, त्यहाँको घर।
ए, हामी चाहिँ हाम्रो घर चाहिँ सुर्खेत हो, तर आज चाहिँ हामी यहाँ बझाङ चैनपुरबाट आएको,
ए ऊ घुम्नलाई आउनुभएको।
घुम्नलाई आएको। हजुर।
ए घोडी पनि छैन, केही छैन, सब सुकुम्बा छ। गाईलाई रे बल्दलाई मात्र पुगाउनलाई आएको।
ए फेरि फर्केर जानुहुने हो? कहिले जानुहुन्छ?
फर्के अहिले बट्याएका छौँ।
कहिले जानुहुन्छ फर्केर?
ए
ए अहिले जानु लाग्नु भएको?
हजुर।
हस् हस्, हुन्छ आमा है, हस् हस्, धन्यवाद है।
ल हुन्छ आमा, राखेँ है। हुन्छ हुन्छ, नमस्कार।
ए आऊ आऊ छोटी।
के मन्दिर हो यो?
यो भगवतीको मन्दिर हो नि बाबु, यो त धेरै ठुलो मन्दिर हो नि।
हजुर। ए लाजै छैन यार यसलाई। स्याल हेर्न, ए स्याल। खप्तड राष्ट्रिय निकुञ्जका प्रमुख विशेषताहरू त्रिवेणी मन्दिर, खप्तड बाबा आश्रम, नागढुङ्गा, खप्तड दह, सहस्रलिङ्ग र गङ्गा दशहरा मेला लाग्ने यो भूमि केवल पर्यटकीय स्थल मात्र होइन, एउटा पवित्र तपोभूमि पनि हो। मेन घुम्ने ठाउँ भनेको यो त्रिवेणी मन्दिर, बाबा आश्रम अनि नागढुङ्गा, खप्तड बाबा, केदारढुङ्गा, गङ्गा दशहरा मेला, माइकाथाट, पाटन।
अनि यता खापर त फेरि यता भन्नुभयो। यसो के?
कुनै समय जसलाई केवल तस्बिरमा हेरेर म कहिले पुगुला भन्थे, आज म त्यही खप्तडको काखमा उभिएको छु। जब हामी खप्तड पाटन आइपुग्यौँ तब साँझको धमिलो प्रकाशसँगै सिमसिम पानी र सेतो हुस्सुले हामीलाई स्वागत गर्यो। प्रतिकूल मौसमका बावजुद हामीले यी सुन्दर पलहरूलाई क्यामेरामा कैद गर्यौँ। रिस उठ्ने किन थाहा छ? वेदर हेर्नु न, वेदर यस्तो झन् एक्सपेक्ट गरेर चाहिँ घुम्नलाई भनेर चाहिँ यस्तो चाहिँ ट्रेकिङ गरेर हिँडेर है खुट्टा दुखी दुखी आएको। लास्टमा हेर्न वेदर, यस्तो वेदर, यस्तो वेदर हेर्नु त, न फोटो राम्रो आएको छ न भिडियो राम्रो आएको छ। रिस उठ्ने। पाटनभरि रङ्गी चङ्गी फुलहरू ढकमक्क फुलेका थिए।